नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो आफ्नो युट्युब च्यानलमा। आज हामी तपाईँलाई पिएचपीको नेस्टेड फर लुपको बारेमा चाहिँ डेमो देखाउन गएका छौँ। सो ढिला नगरिकन हामी सबलाइन टेक्स्ट ओपन गर्छौँ। ओके, सबलाइन टेक्स्टमा ओके लास्टमा हामीले गरेको एउटा फाइल नै फर लुपकोमा म गर्न चाहन्छु। सो ब्राउजरमा गएर म localhost slash PHP slash for dot PHP गरेर मैले फर लुप ओपन गरेँ। सो यसमै आज हामी नेस्टेड फर लुप युज गर्नु गइरहेको छु, जसले चाहिँ हाम्रो एउटा टेबल बनाओस् जहाँ चाहिँ 1देखि 100सम्म हामीले डिस्प्ले गर्नुपर्ने, तर 10 10वटाको कोलुम बनाएर हाम्रो रो पनि 10वटा कोलुम पनि 10वटा बनाएर हामीले चाहिँ डिस्प्ले गर्नुपर्ने। ओके, त्यसको लागि मैले एउटा फर्स्टमा एउटा फर लुप मैले ओपन गरेँ। सो ओके, फर लुपमा मैले I equals to 1 गरेँ, ए सरी I equals हाम्रो 1देखि गरेँ, मैले 1बाट पठाएँ मैले। ओके, 1देखि कहाँसम्म हामीले पठाउनु पर्ने, 1देखि इक्वल्स टु 100सम्म डिस्प्ले गर्नुपर्ने, तर आई चाहिँ प्लस प्लस मात्रै गरेर भयो त भएन नि। सो त्यसपछि मैले I dollar I equals to के गर्नु पऱ्यो, I dollar I I plus कति गर्नु पऱ्यो, ओके 10 गरेर हेरौँ सुरुमा के हुँदो रहेछ। त्यसपछि मैले यहाँ इको डलर I गरेँ, मैले यति नै गरेँ मैले। आउटमा हेरौँ, यसलाई नै बिआर ट्याग पनि हालिदिएँ मैले, डट ओके बिआर ट्याग हालेँ मैले। त्यसपछि हेरौँ त, ओके यहाँ एउटा ओके यहाँनिर हामीले लगभग हाम्रो 1देखि अब यहाँ 10वटा नम्बर 9वटा चाहियो, बाँकी 9वटा चाहियो। त्यसपछि 11 आयो, 11 पछि 21, सबै 1 1 भएको आयो। सो हरेकको पछाडि चाहिँ 9वटा इलिमेन्ट बाँकी छ हामीसँग, 1को पछाडि पनि 9वटा बाँकी छ, 2 3 4 5 6 7 8 9 एन्ड 10 बाँकी छ। त्यसपछि 11को पछाडि पनि हामीसँग 9वटै बाँकी छ। ओके, त्यसको चाहिँ डिजाइन गरौँ। अब एउटा चाहिँ हामीले आउटर लुप चाहिँ डिजाइन गरेँ, अब त्यो भित्र अर्को लुप, ओके युजिङ अर्को फर लुप मैले बनाएँ। ओके फर लुपमा अर्को नेक्स्टमा हेरौँ त। ओके, अर्को अब 1 पछि 2 आउँदाखेरि 2 चाहिँ हाम्रो के हुने भयो त हेरौँ त। अब यहाँनिर ओके हाम्रो इनिसियल चाहिँ के हुने भयो त, सुरु हुने चाहिँ हाम्रो फर्स्ट इलिमेन्ट चाहिँ के हो त, ओके डलर ए नै, सपोज डलर I छ, यसलाई जे गरिदिउँ, यो सबैमा I I भयो, यो यसलाई मैले जे गरिदिएँ। ओके, यसलाई मैले जे गरिदिएँ, यसलाई र यसलाई पनि कन्ट्रोल टी राख्नु, तपाईँले दुवै चेन्ज गर्न सक्नुहुन्छ एकैचोटिमा। यसलाई पनि जे गरिदिएँ मैले, सेभ गरेँ। ओके, यहाँनिर ओके हाम्रो जे चाहिँ कहाँ कहिलेसम्म रन हुनु पऱ्यो त, जबसम्म हाम्रो डलर I चाहिँ कहिलेसम्म जानु पऱ्यो, प्लस 10 गरिदिएँ मैले यहाँनिर, किनकि त्यहाँसम्म पुग्नु पऱ्यो। सो त्यसै आएर मैले जेलाई के गरिदिएँ, जेमा पनि ओके प्लस प्लस गरिदिएँ। सो त्यसपछि आएर मैले यहाँनिर अब यसमा चाहिँ के गरेँ मैले भन्दाखेरि, अब यहाँनिर मैले के गरेँ यहाँनिर, ओके यहाँनिर इको डलर जे गरौँ एकचोटि हेरौँ के आउँदो रहेछ। सो सुरुमा हाम्रो ओके यहाँनिर जिरो जिरो भन्दा नि आई गर्नुपर्ने, आई सुरुमा आयो 1 आयो, 1 आयो पछि 1 10 रन भयो, यो भित्र 1 आयो एउटा, सो 1 10 रन भयो यहाँनिर, किनकि हामीले I plus 10 गरेको छ, यहाँ प्लस 10सम्म रन हुन्छ। सो त्यसपछि आएर नेक्स्ट 2 आउँदाखेरि एकचोटि ट्राई गरेर हेरौँ चाहिँ जस्तो लाग्छ यो। ओके, यहाँनिर एउटा बिआर ट्याग हाल्यौँ, कहाँनिर हाल्यौँ त, यहाँनिर एउटा सर आएको छ 1 2 3 4 11 12सम्म आएको छ। सो यहाँनिर यो लुप सकेपछि, ओके यो लुप सकेपछि यहाँनिर अर्को एउटा इको गरिदिउँ मैले। इकोमा चाहिँ के गरेँ यहाँनिर, ओके बिआर ट्याग हालिदिएँ। अब हेरौँ एकचोटि। सो ओके अर्को एउटा यहाँ अर्को पनि हाल्न चाहेँ मैले, एउटा कमा पनि हाल्न चाहेँ यहाँनिर, डट कमा पनि हाल्न चाहेँ यहाँनिर, सबै छुटेर आएको रहेछ। सो एउटा मैले यहाँनिर 1 2 3 4 5 6 10सम्म आयो, त्यसपछि 11 12देखि यहाँनिर 20सम्म, त्यसपछि 30सम्म गर्दा गर्दै हाम्रो 100सम्म डिस्प्ले भएको छ। युजिङ दुईवटा, हाम्रो दुईवटा छ, दुईवटा वाइल युज गरेर, ए दुईवटा सरी फर लुप युज गरेर हामीले यो डिस्प्ले गरेको हो। यो सिङ्गलबाट पनि गर्न सकिन्छ, यो मैले युजिङ फर लुप एउटा सिङ्गलबाट पनि गर्न सकिन्छ, मैले डबलबाट पनि गरेको देखाएको, किनकि एउटा भित्र अर्को फर लुप युज गरेर युजिङ नेस्टेड फर लुपबाट हामीले एउटा इक्जाम्पल गरेको खासमा। ओके, आजलाई यति नै गरेर बिदा हुन चाहन्छु। हस्, नमस्कार।